एकछिन यो दृश्य हेर्नुहोस्।
कपडा सपडा फालेर हिँड्नु त्यस्तो मलाई कति उयो भएको छ नि।
दिदी चाहिँ खेमकोचले लानु, बहिनी चाहिँ अब टिम प्रमोदमा बिचरा बिचरा।
बहिनी चाहिँ होइन लाने। Thank you, thank you, thank you है, thank you, thank you, thank you so much. म दिदीले जे भन्नुहुन्छ म त्यही गरिदिन्छु बहिनीलाई, प्लिज। अन्य कोचेसलाई रहर हुनसक्छ यो ट्यालेन्ट, तर मेरो लागि आवश्यकतै हो।
तपाईँले हेर्नुभयो कस्तो लाग्छ, पक्कै पनि तपाईँको प्रतिक्रिया भने दिन नबिर्सनु होला। मैले हिजोको लाइभ सो हेर्दै गर्दाखेरि बिचरा कोच खेम जस्तो लाग्यो मलाई। कोच खेम भनेको नेपालको रुन्चे कोच हो भन्दा कुनै फरक नपर्ला क्या। रुन्चे कोच नै कोच खेम हो क्या। नेपालको सबैभन्दा नम्बर 1 गायन रियालिटी सो भनेको the voice of Nepal हो। The voice of नेपालमा एउटा प्रतियोगीहरू बीच मात्र प्रतिस्पर्धा हुँदैन, कोचहरू बीच पनि प्रतिस्पर्धा हुन्छ, हामीलाई थाहा छ। कोचहरू बीच प्रतिस्पर्धा भयो भन्दैमा त्यतिसम्म एउटा प्रतियोगीहरू आफ्नो टिममा लिनका लागि खुट्टै ढोक्नु त भएन नि त। एउटा कोच हो यार, कोच खेमले के गरेको त त्यो प्रतियोगीहरू आफ्नो टिममा लिनका लागि खुट्टै ढोक्नु परे खुट्टै ढोकिदिने खालको हो क्या उहाँ। हिजो लाइभ सो हेर्दै गर्दाखेरि केही सिप नचलिसकेपछि बहिनी त आएन, अब दिदी आउनु न त बिचरा। हुन त दिदी पनि एकदम उत्कृष्ट गाउने नै रहेछ, नितु थापा मगरको दिदी होइन, उहाँ पनि एकदम उत्कृष्ट गायन नै रहेछ। यदि हिजो सेलेक्ट हुन्छ उहाँ नै ल्याउन मिल्ने भए त उहाँ नै राखिदिँदाखेरि केही फरक नपर्ला जस्तो मलाई लाग्छ। हेलो नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि म उपस्थित भइसकेको छु ज्यास न्युजको साथ Jeevan Ghalan. The voice of Nepal season 7 को ब्लाइन्ड एडिसनको अन्तिम अन्तिम एपिसोड अथवा अन्तिम ब्लाइन्ड एडिसनको अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि the voice of Nepal झन् एकदम रोचक र प्रतिस्पर्धात्मक बन्दै गइरहेको छ। हुन त मैले आफ्नो ओपिनियन दिँदै गर्दाखेरि धेरै दर्शकहरूले तैँ जान्ने तैँ बुझ्ने र अर्को सिजनमा तिमी आफै कोच बन्नु भनेर हरेकले मलाई गाली गरिरहेको छु। त्यो गाली गर्नुहुन्छ, तपाईँहरूले गाली गर्नुहुन्छ भने त्यसको लागि म डिजर्भ नै गर्छु। र मैले आफ्नो ओपिनियन दिँदै गर्दाखेरि सबै दर्शकहरूलाई सबै साथीहरूलाई मन पराउँछ र मन पर्छ भन्ने मलाई राम्रो लाग्ने चिज र मैले राखिएको एउटा धारणा कोही व्यक्तिहरूको लागि नराम्रो हुन पनि सक्छ, त्यो राम्रो कुरा नै हो हैन। सबै व्यक्तिलाई मैले दिएको कुरा मन पर्छ रुचाउँछ भन्ने पनि छैन, मलाई चाहिँ त्यो लाग्छ। त्यसैले म आफ्नो ओपिनियन दिन भने छोड्दिनँ, म ओपिनियन दिइरहेकै हुन्छु। The voice of Nepal नेपालको नम्बर 1 गायन रियालिटी सोभित्र पर्छ, त्यो सबैलाई थाहा छ। र the voice of नेपालमा प्रतियोगीहरू बीच मात्र नभइकन एउटा कोचहरू बीच पनि तीव्र गतिमा प्रतिस्पर्धा हुन्छ, त्यो हामी सबैलाई थाहा छ। जसले गर्दाखेरि कोचहरू प्रतियोगीहरू आफ्नो टिममा लिनका लागि एकदम मर्यादा गर्नुहुन्छ। हिजोको लाइभ सोमा पनि एउटा नितु थापा मगरको उत्कृष्ट प्रस्तुतिपछि चाहिँ त्यस्तो भएको हामीले देखिन्छ। हो, the voice of Nepal नेपालको नम्बर 1 गायन रियालिटी सो हो र यसमा कोचहरू बीच पनि तीव्र गतिमा हुन्छ। अन्य कोचको तुलनामा हामीले हेऱ्यौँ भने कोच खेम सेन्चुरी चाहिँ नेपालको गायन सोको अथवा नेपालको जजमध्ये नेपालको कोचहरूमध्ये रुन्चे कोच हो भन्दा कुनै फरक नपर्ला। मैले यो भनिराख्दाखेरि कोच खेमलाई नराम्रो भन्न खोजेको चाहिँ पक्कै पनि होइन, किनकि कोच खेम पनि एकदम उत्कृष्ट एउटा सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, धेरैले उहाँलाई चाहनुहुन्छ। म पनि उहाँलाई मन पराउने एउटा व्यक्ति हो। मैले यति मात्र भन्न खोजिएको हो, कोच खेम सेन्चुरी आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नका लागि आफू एकदम तल्लो लेभलसम्म गिरिन सक्ने एउटा कोच चाहिँ कोच खेम सेन्चुरी हुनुहुन्छ क्या, मलाई त्यो लाग्छ क्या। हिजोको लाइभ सो हेर्दै गर्दाखेरि नितुको लागि उहाँले यति गर्नुभएको छ नि होइन, जुन नितु उहाँमा आउनु भएन त्यसमा चाहिँ मलाई बिचरा नै लागेको हो कोच खेम सेन्चुरीप्रति होइन। अब कोच खेम सेन्चुरी धेरै दर्शकहरूले नितु थापा मगर चाहिँ एउटा लोक सङ्गीतको एउटा गायक भएको कारणले अथवा लोक सङ्गीतलाई उहाँले गाउनु भएको कारणले चाहिँ धेरैले कोच खेम सेन्चुरीको टिममा जान सक्ने एउटा सम्भावना बलियो रहेको एउटा व्यक्तित्व हो भनेर भनिरहनु भएको थियो। र त्यतिमा चाहिँ उहाँले त्यत्तिको फोकस गरिसकेपछि चाहिँ धेरैले अब कोच खेम सेन्चुरीको टिममा जान्छ भन्ने कुरामा चाहिँ निर्धक्क थिए। तर कोच राजु लामाको टिममा जानुभएको छ। कोच खेम सेन्चुरी त्यतिसम्म गिरिराख्नु चाहिँ पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। हुन त आफैमा एउटा कोचको स्थानमा बसिसकिएको एउटा व्यक्ति हो हैन, आफूले एउटा मन परेको व्यक्ति हो, ठिक छ यो व्यक्ति यो प्रतियोगी मेरो कोचमा आउन सक्छ कि भनेर के हदसम्म त उहाँले आफूले सकिएको एउटा फोकस दिने हो, उहाँलाई एउटा कन्भेज गर्ने हो। कन्भेज गरिसकेपछि आफूले कन्भेज गर्न सकिएपछि कन्भेज गर्ने हो।
प्रतियोगीको खुट्टै ढोक्नेसम्मको त गराउनु भएन नि त होइन। प्रतियोगी पनि आफ्नो एउटा मेन्टालिटी बोकेर आएको हुन्छ, म यो कोचसँग जान्छु भनेर उसको माइन्ड मेकअपलाई चेन्ज गराउनु त भएन नि त होइन। उसले आफ्नो मेन्टालिटी जे कोचसँग जाने भनेर आएको छ त्यही कोचसँग जान्छ नि त प्रायः जस्तो होला। कमै व्यक्तिहरू होला कोचहरूले लालचना दिइसकेपछि कुनै कुनै व्यक्तिहरू लालचनामा आउन सक्ला र लालचनामा आएर उहाँहरूको डिसिजन चाहिँ फेरिन सक्छ। तर हिजो जुन नितु थापा मगरले चाहिँ आफ्नो डिसिजन चाहिँ उहाँले छोड्नु भएन क्या, आफू जुन कुरामा अडिग थियो त्यही कुरामा चाहिँ उहाँले रोज्नुभयो। मलाई उहाँको चाहिँ त्यो एकदम राम्रो लागेको छ क्या। उहाँको गायकीलाई हामीले हेर्ने भने उहाँ एकदम उत्कृष्ट गायकी नै हो, कुनै फरक नपर्ला। र धेरै दर्शकहरूले उहाँलाई नेपाल the voice of नेपालको चाहिँ सिजन 7 को फाइनलिस्ट प्रतियोगीको रूपमा हेर्दै आइरहनु भएको छ। कहाँसम्म पुगिन्छ त्यो हामीले हेर्न बाँकी नै छ। उहाँको जोर्नी भनेको भर्खर सुरु भएको हो। हिजोको लाइभ सो कस्तो लाग्यो पक्कै पनि तपाईँको प्रतिक्रिया दिन नबिर्सनु होला।